भौतिक तयारी। भाषण गर्ने राति अगाडि दुधबाट बनेका परिकार नखानुहोस् र दुध पनि नपिउनुहोस्। त्यस्तै सोडा, कफी, चिया अथवा अरू क्याफिनयुक्त पेय पदार्थ पनि कम्तीमा भाषण गर्नु 1 घण्टा अगाडि नखानुहोस्। यो खानाले तपाईलाई असर पुर्याउन सक्छ। भाषण गर्ने दिन बिहान राम्ररी दाँत सफा गर्नुहोस्। भरसक माउथवास प्रयोग गर्नुहोस्। सफा मुख खुसी र स्वास्थ्यको प्रतीक हो। तपाईले आफ्नो लगाउने कपडामा, केशमा र यहाँसम्म कि तपाईको नङमा समेत ध्यान दिनुपर्ने हुन्छ। तपाईको प्रभावशाली पहिरन हुनुपर्छ, यानि तपाई हर तरले राम्रो देखिनुपर्छ, जसको कारण दर्शकको ध्यान तपाईमा रहिरहन मद्दत पुग्छ। भाषण एक मञ्चमा जानु आधा घण्टा अगाडि शौचालय जानुहोस्। लामो लामो श्वास फेर्ने अभ्यास गर्नाले तपाईको मुटुको गतिलाई मन्द बनाउँछ र ब्लड प्रेसर कम गराउँछ। यस कारणले नाकबाट श्वास लिने गर्नुहोस् र 5 सेकेन्डसम्म सास रोकेर राख्नुहोस्, त्यसपछि मुखबाट बाहिर फाल्नुहोस्। यस्तो काम कम्तीमा 3 पटक गर्नुहोस्, तर 6 पटकभन्दा बढी नगर्नुहोस्। यदि तपाईको प्रस्तुतिमा हातको हावभावको आवश्यकता छ भने तपाई हात माथि उठाएर हल्का हातको एक्सर्साइज गर्नुहोस्। यस्तो अभ्यासले प्रस्तुतिको समयमा तपाईलाई सहयोग पुर्याउँछ। त्यस्तै स्वरको पनि अभ्यास गर्न सक्नुहुन्छ। ठुलो स्वरमा धेरै पटक भाषण गर्नुहोस्। स्वरलाई प्रभावशाली बनाउनुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा आत्मविश्वासी हो। भित्र जस्तो सुकै महसुस गरे पनि बाहिरहरूले हेर्दा आत्मविश्वासी देखियो। मानसिक तयारी। तपाईको प्रस्तुति अगाडि यी आरामदायी वा सहज विचार तर सत्य तथ्य विचारलाई सम्झनुहोस्। मञ्चमा पुगेको 3 सेकेन्डमा नै दर्शकलाई प्रभाव पार्छु। यस्तो सोचका साथ जब तपाई चम्किलो मुस्कान र आत्मविश्वासका साथ स्टेजमा पुग्नुहुनेछ, निश्चय नै तपाईले प्रभाव पार्न सक्नुहुनेछ। म आफूले सोचे भन्दा राम्रो देखिन्छु। हरेक व्यक्ति स्टेजमा पुग्दा पहिला कमजोर महसुस गर्छन्, तर यस्तो कमजोरी भने देखिँदैन। वास्तवमा भिडियो ट्यापमा रेकर्ड गरेर हेर्दा उनीहरू आफू जति नर्भस महसुस गर्थे त्यस्तो भने देखिँदैनन्। यो पक्कै खुसीको कुरा हो। साथै उनीहरूको मुटुको तीव्र गति देखिएन। दर्शकहरू मैले राम्रो गरोस् भन्ने चाहन्छन्। दर्शकहरू भनेका मानिस नै हुन्। उनीहरूले तपाईलाई घृणा गर्दैनन्। उनीहरू रक्तपिपासु जनावर होइनन्। उनीहरू तपाईलाई सुन्न आएका हुन् र तपाईले केही महत्त्वपूर्ण कुरा गर्नुहोला भनेर सुन्न चाहन्छन्। उनीहरू आफ्नो समय व्यर्थमा खेर फाल्न चाहँदैनन्, बरु तपाईले राम्रो गर्नुहोला भन्ने अपेक्षा गर्छन्। भुल ठुलो कुरा हुने छैन। तपाई गम्भीर विषयमा कुरा गरिरहनु भएको छ भने त्यस्ता साना त्रुटिमा कसैले ध्यान जाँदैन, तर तपाई आफैले यस्तो त्रुटिको आभास हुने दिनु हुँदैन। दर्शकले केही गल्ती थाहा नै पाए पनि गम्भीर समस्या हुने छैन। आँखासँग सम्पर्क। आफ्नो विचार व्यक्त गर्दा तपाई श्रोतासँग आँखा मिलाएर कुरा गर्नुहोस्। नजर झुकाउने मानिस चोर जस्तो प्रकृतिको देखिन्छ। त्यसैले उसको भाषण राम्रो भएर पनि त्यसले सही प्रभाव छोड्न सक्दैन। म त भन्न चाहन्छु कि यदि तपाई कालो या कुनै अरू रङको चस्मा लगाउनुहुन्छ भने भाषणको समयमा यो चस्मा खोलिदिनुहोस्, ताकि तपाईलाई तपाईको विचार कुनै निर्जीव मूर्तिबाट निस्किए झैँ नलागोस्। जसरी बाज आफ्नो तिखा नजरले शिकार खोज्छ, त्यसै प्रकार श्रोतासँग नजर मिलाएर उनीहरूको आँखामा हेर तपाई उनीहरूको उत्सुकता तथा भाव बुझ्न सक्नुहुन्छ। यसबाट उनीहरूलाई तपाईको विचार एवं भाषण लाग्ने छैन, बरु लाग्नेछ तपाईले केही बुझाइरहनु भएको छ तथा उनीहरूसँग कुरा गरिरहनु भएको छ। त्यसैले उनीहरू तपाईको विचार ध्यान दिएर सुन्न चाहन्छन्। हो, तपाई हर मानिससँग आँखा मिलाउन सक्नुहुन्न, त्यसैले पहिला एउटासँग फेरि अर्कोसँग, यसै गरी कसै न कसैसँग तपाईको आँखा सम्पर्क बनिरहनु पर्छ। जब हामी भाषणको समयमा श्रोताको आनन्दित अनुहार देख्छौँ तब हाम्रो विश्वास पनि कैयौँ गुणा बढ्नेछ। यो बढेको विश्वासका साथ अगाडिको भाषण दिइन्छ भने यस्तो लाग्छ मानव श्रोता हौसिएर शब्दलाई समाइरहेका छन्। तपाईले देख्नुभएको होला कि मानिस जब खुल्ला मैदानमा भाषण दिन्छन् तब केही मानिस रुखबाट चढेर भाषण सुन्छन्। के तपाईले कहिले सोच्नु भएको छ यस्तो उनीहरू किन गर्छन्? यो मानिसहरू बोलेको शब्द उचाइबाट समाउन सकिन्छ भनेर चढेका होइनन्, बरु यसकारण चढ्छन् कि तपाईको अनुहारको हावभावलाई नजर मिलाएर हेर्न सकुन्। यदि हाम्रो अनुहारको भाव तथा आँखाको सम्पर्कको श्रोतामा प्रभाव नपरेको भए सायद श्रोता वक्तातिर ढाड फर्काएर बस्न सक्ने थिए। असलमा हाम्रो आँखामा आकर्षण शक्ति हुन्छ। अब त विज्ञानले पनि आँखाको शक्तिलाई सिद्ध गरिसकेको छ। तपाईले महसुस गर्नुभएको होला कि जब हामी कुनै काममा व्यस्त हुन्छौँ तथा कुनै मानिसले हामीलाई कुनै किनाराबाट पनि देख्छ भन्ने महसुस हुन्छ, किनकि उसको आँखामा निस्केको किरण हाम्रो आँखा या अनुहारमा ठोकिन्छ। सम्मोहन कलाबाट आँखाको शक्तिद्वारा कुनै मानिसलाई आफ्नो वशमा पार्न सकिन्छ। त्यसैले हामी श्रोतासँग आँखा मिलाएर भाषण गर्छौँ भने आफ्नो विचार श्रोताको दिमागभित्र हालिदिन्छौँ। श्रोता कहाँ र कसरी बन्ने? भाषणको सफलता यो कुरामा निर्भर हुन्छ कि तपाईको श्रोता मञ्चदेखि कति टाढा बसेका छन् तथा कसरी बसेका छन्। तपाईको तथा श्रोताको बीचमा कुनै खम्बा या अरू केही रोकावट छैन जसले तपाईको नेत्र सम्पर्कमा बाधा उत्पन्न गरिरहेको होस्। यदि श्रोता बारम्बार गर्दन टेढो बनाएर या फेरि माथि गरेर तपाईलाई हेर्छ भने धेरै समयसम्म एकाग्रता बनाउन सक्दैन। त्यसैले श्रोतालाई सुव्यवस्थित ढङ्गले बसाउनु पर्छ। उनीहरू आरामले बस्नेछन् तब तपाईको भाषण सही ढङ्गले सुन्न र बुझ्न सक्नेछन्। यही कारण हो कि श्रोता कक्ष अडिटोरियममा बसेका मानिस भाषण धेरै ध्यानले सुन्छन्, किनकि यहाँ न बाहिरको कुनै आवाजले ध्यान भङ्ग गर्नेछ न उनीहरूले वक्तालाई हेर्नका लागि गर्दन अगाडि पछाडि या टेढो बनाउनु पर्छ। यदि श्रोतागण खुल्ला मैदानमा तल बसेका छन् भने केही त घाँस उखेल्न सुरु गर्नेछन् तथा केही सिन्का टिपेर यससँग खेल्न थाल्नेछन्। भाषण गर्दा तपाईले यो पनि ध्यानमा राख्नुहोस् कि श्रोता मञ्चदेखि धेरै टाढा नहुनु ताकि तपाईको विचार सही ढङ्गले सुन्न सकुन्। अगाडिबाट सम्बोधित गर्नुहोस्। सधैँ ध्यानमा राख्नुहोस् कि भाषणको समयमा श्रोताको मुख दायाँ नभई बायाँ नभएर तपाईतिर रहोस्। पार्टीहरूमा यस्तो हुन सक्छ। यस्तोमा केही मानिस टेबलमा डिस्क लिइरहेको तथा कहिले काहीँ गर्दन घुमाएर वक्तातिर हेर्छन्। बारम्बार गर्दन घुमाउनाले श्रोतालाई त समस्या हुन्छ नै, वक्तालाई पनि आफ्नो विचार सही ढङ्गले प्रस्तुत गर्न सक्दैन। त्यसैले यस्तो अवसरमा तपाईँ भाषण सुरु गर्नुभन्दा पहिला नै श्रोतालाई बताइदिनुहोस् कि सबैले आफ्नो मुख मञ्चतिर फर्काउने। श्रोतालाई आफ्नो कुर्सी तपाईतिर घुमाउनका लागि भन्नुहोस् तथा त्यसैले उनीहरूलाई केही समय दिनुहोस्। जब अधिकांश अनुहार तपाईतिर हुनेछ तब पहिला त उनीहरूलाई धन्यवाद दिनुहोस् र भाषण सुरु गर्नुहोस्। एउटा कुरा सधैँ दिमागमा राख्नुहोस् कि यदि तपाईका श्रोता आरामदायक स्थितिमा छैनन् भने तपाईको भाषण त्यति सफल हुन सक्दैन। धन्यवाद।